साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल माघको 17 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 105औं भिडियो हो। विगत 104 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2080 माघको 16 अर्थात् सन् 2024 जनवरी 30 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 108औं स्थानमा रहेको छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल 100 अङ्कमा 35 अङ्क पाएर 108औं स्थानमा आएको हो। यसअघि 34 अङ्कसहित नेपाल 100औं स्थानमा रहेको थियो। ओके, अब दोस्रो प्रश्न, सन् 2024 जनवरीमा प्रदान गरिएको फिफा उत्कृष्ट पुरुष खेलाडीको सम्मान कसलाई प्रदान गरियो? लियोनेल मेसीलाई प्रदान गरियो। त्यसैगरी प्रश्न नम्बर 3, सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधि जित हासिल गर्ने खेलाडी को हुन् भन्दा यानिक सिनर हुन्। उनी इटलीका खेलाडी हुन्। उनले तेस्रो वरीयताका रसियाली खेलाडी डेनिल मेडभेडेभलाई हराएर वर्षको पहिलो ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधि जितेका हुन्। 22 वर्षीय सिनरको यो पहिलो ग्रान्ड स्ल्याम उपाधि हो। उपाधि जितसँगै सिनर अस्ट्रेलियन ओपन जित्ने इटालीका पहिलो खेलाडी बनेका छन्। बेलारुसकी आर्याना साबालेन्काले चीनकी जेङ चिनवेनलाई पराजित गरी वर्षको पहिलो ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी छन् बेलारुसकी आर्यना साबालेन्काले। ओके, अब प्रश्न नम्बर 4, सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ भन्दा लोयाङ शेर्पा हुनुहुन्छ। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नुभएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु कँडेलले ट्यालेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरोसिया अवार्ड जित्नुभएको हो। अब प्रश्न नम्बर 5 हेरौँ। नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जडान गरिएको हो? चीनको सहयोगमा। यसै गरी प्रश्न नम्बर 6 हेरौँ। 2078 को जनगणना अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति रहेको छ भन्दा 124 भाषा रहेको छ। जात जातिको सङ्ख्या चाहिँ 142 रहेको छ। अब प्रश्न नम्बर 7, विश्व वन्यजन्तु दिवस 2023 को नारा के हो भन्दा वन्यजन्तु संरक्षणका लागि साझेदारी भन्ने रहेको छ। अब प्रश्न नम्बर 8, ग्रीन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2080 को माघ 3 मा जलविद्युत लगायतका नवीकरणीय स्रोतबाट उत्पादित ऊर्जा प्रयोग गर्दै हाइड्रोजनको उत्पादन तथा उपयोग प्रवर्धन गर्ने, रासायनिक मल उत्पादन गर्ने, पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउने तथा न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने जस्ता उद्देश्य नीतिमा समेटिएको छ। विश्वव्यापी तापमान वृद्धि, त्यसको असर न्यूनीकरणका लागि भइरहेका अन्तर्राष्ट्रिय पहल, कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धताले नेपालमा जलविद्युत र हाइड्रोजन उत्पादन हुने देखिएको छ। हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने नारा दिएर वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका क्रियाकलापलाई मूल प्रवाहीकरण गरिने कुरा आर्थिक वर्ष 2080-81 को बजेटमा उल्लेख भएको छ। अब प्रश्न नम्बर 9 हेरौँ। दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकमा कसलाई नियुक्त गरियो भन्दा साइमा बाजेदलाई। उनी बङ्गलादेशकी हुन्। बाजेद बङ्गलादेशबाट पहिलो र विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रका लागि दोस्रो महिला क्षेत्रीय निर्देशक हुन्। उनको कार्यकाल सन् 2024 को फेब्रुअरी 1 देखि सुरु हुने भएको छ। अब प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? हरेक वर्ष जनवरी 26 मा मनाइन्छ। प्रश्न नम्बर 11, विश्वकै ठुलो पानी जहाज कुन हो भन्दा आइकन अफ the सिज हो विश्वकै ठुलो पानी जहाज। सन् 2024 को जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो।
1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तलाको रहेको छ। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारेबियन ग्रुपको यो जहाजमा 40वटा रेस्टुरेन्ट र बार, 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको छ। सुरक्षाका लागि जहाजमा करिब 17वटा लाइफ बोट राखिएको, एक लाइफ बोटमा करिब 450 जना मानिस अट्ने दावी कम्पनीले गरेको छ। अब प्रश्न नम्बर 12, पाण्डाको औसत उमेर कति हुन्छ? 20 वर्ष रहेको हुन्छ। प्राकृतिक वासस्थानमा पाण्डाको औसत उमेर 20 वर्षको हुन्छ। मानव रेखदेख र स्याहार सुसार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले देखाएको छ। मानव रेखदेख र स्याहार सुसारमा रहेको एनएन नामक पाण्डाको 35 वर्षको उमेरमा मृत्यु सन् 2022 को जुलाईमा भएको थियो। यसअघि बढी उमेरमा जीवित रहन सकेको पाण्डा जिया जिया थियो। मानव स्याहार सुसारमा रहेको सो पाण्डा 38 वर्षसम्म जीवित रहेको थियो। अब प्रश्न नम्बर 13, नेपालमा सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो? आर्थिक वर्ष 2066-67 देखि। अब प्रश्न नम्बर 14, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ भन्दा त्यस ग्रहको एक वर्षको अवधिलाई जनाउँछ। कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। प्रश्न नम्बर 15 हेरौँ, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ भन्दा नेपालमा रहेको छ। प्रश्न नम्बर 16, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना 2013 देखि नै हो। प्रश्न नम्बर 17, 71 मेगावाटको क्यास्केड जलविद्युत आयोजना कहाँ रहेको छ भन्दा यो जलविद्युत आयोजना म्याग्दीमा रहेको छ। म्याग्दीको नारच्याङमा 71 मेगावाट क्षमताको नीलगिरी खोला दोस्रो, जसलाई क्यास्केड पनि भनिन्छ, जलविद्युत आयोजना निर्माण सम्पन्न भएको हो। यसलाई नीलगिरी खोला दोस्रो पनि भनिन्छ। म्याग्दीमा हालसम्म निर्माण भएका मध्ये सबैभन्दा ठूलो सो जलविद्युत आयोजना 2080 माघ 15 गते परीक्षणमा आएको थियो। नीलगिरी पहिलोको करिब 80% भौतिक प्रगति भएको जनाइएको छ। दुवै आयोजना रन अफ रिभर प्रकृतिका हुन्। नीलगिरी खोलाबाट उत्पादन भएको बिजुली 220 केभी क्षमताको दाना सब स्टेसनबाट केन्द्रीय ग्रिडमा जोडिनेछ। नार्च्याङमा यसअघि 5 मेगावाटको घलेम्दी खोला र 42 मेगावाटको मिस्त्री खोला जलविद्युत आयोजना निर्माण भएका छन्। अब प्रश्न नम्बर 18 हेरौँ। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए भन्दा एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। प्रश्न नम्बर 19, सार्कमा हालसम्म कतिजना महिला महासचिव नियुक्त भएका छन्? एकजना, मालदिप्सकी फतिमाथ दियाना सैयाद। प्रश्न नम्बर 20 हेरौँ। सरुभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल ठकुरीलाई प्रदान गरियो। पुरस्कार राशि रु 50,000 रहेको छ। 11 वर्षीय मल्ल सानो उमेरमै गीत सङ्गीत क्षेत्रमा लोकप्रियता हासिल गर्न सफल भएका छन्। प्रश्न नम्बर 21 हेरौँ। अस्कार एवार्डले उत्कृष्ट फिल्मको विधामा छनौट हुन कति किसिमको मापदण्ड तय गरेको छ भन्दा 4 किसिमको ए, बी, सी र डी गरेर नेपाललाई समेत औँल्याउँदै ओस्कारले सन् 2024 का लागि सर्वश्रेष्ठ फिल्म विधाको मापदण्ड केही परिमार्जन गरेको छ। नयाँ मापदण्ड अनुसार अबदेखि उत्कृष्ट फिल्मको विधामा छनौट हुनका लागि स्ट्यान्डर्ड ए, बी, सी र डी गरी 4 खण्डमा विभाजन गरिएको छ। सर्वश्रेष्ठ फिल्म विधामा छनौट हुनका लागि फिल्मले 4 मध्ये कम्तीमा 2 मापदण्ड पुरा गरेको हुनुपर्दछ। त्यसमध्ये स्ट्यान्डर्ड एमा के रहेको छ भन्दा कम्तीमा एक प्रमुख अभिनेता वा सहायक अभिनेता एक विशिष्ट देश वा उत्पादन गरिएको क्षेत्रको जाति वा जातीय समूहबाट प्रतिनिधित्व भएको हुनुपर्ने, जसमा अफ्रिकी, अमेरिकी, पूर्व एसियाली, हिस्प्यानिक, त्यस्तै गरी ल्याटिन, आदिवासी, जनजाति, मध्यपूर्वी, प्रशान्त महाद्वीपीय, दक्षिण एसियाली र पूर्वी एसियाली क्षेत्रको जाति वा जातीय समुदाय रहेका छन्। दक्षिण एसियाली देशमा नेपाली सहित बङ्गलादेशी, भुटान, भारतीय, पाकिस्तानी र श्रीलङ्काली भए हुने मापदण्डमा तय गरिएको छ। स्ट्यान्डर्ड बी र डीमा पनि नेपाली समावेश हुनुपर्ने मापदण्ड तोकिएको छ। नयाँ मापदण्डले अल्पसंख्यक जात जाति, क्षेत्रीय समावेशी र प्रतिनिधित्व बढ्ने अस्कारको दाबी रहेको छ। नयाँ नियम अनुसार नेपाली मूलको कलाकारले अन्तर्राष्ट्रिय फिल्ममा सहभागिता जनाउने बाटो खुला हुँदै जाने देखिन्छ। विश्वको जनसङ्ख्यालाई पर्दामा राम्रोसँग दर्शाउन र समान प्रतिनिधित्वलाई प्रोत्साहन गर्न यो नियम ल्याइएको अस्कारले जनाएको छ। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।